देशकै प्रधानमन्त्री केपी शर्मा ओली बालेनबाट यति तर्सेका छन् कि संविधान दिवसको अवसरमा गरिएको भाषणमा पनि बालेनकै प्रसंग। बेलुका ओली सहभागी हुने कन्सर्टमा बालेनका समर्थकहरू कुटिए।
बालबालिका सडकमा होइन, विद्यालयमा बेटी हुन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले युवा पुस्ताकै बलमा यो मुलुक रूपान्तरण गर्न सकिने बताउँदै गर्दा बालेनलाई कटाक्ष गर्न भने छुटाएनन्। संविधान दिवसको अवसरमा सैनिक मञ्च टुँडिखेलमा सम्बोधन गर्दै ओलीले अशिष्टहरूले अराजकता मचाउन अलिकति मात्रै मौका पाए भने देश पुस्तौं पुस्ता पछि पर्नेछ भनेर दावी गरेका थिए। त्यसप्रति सचेत रहन भन्दै उनले आफू विरुद्ध नाराबाजी गर्ने युवाहरूप्रति संकेत गरेको बुझिन्छ। त्यस्तै उनले बालेनको फोटो प्रिन्ट गरेर इन्द्रजात्रामा सहभागी हुन पुगेका युवाहरूप्रति पनि सो कुरा लक्षित गरेको हुन सक्छ, किनकि प्रहरीले टी-सर्ट लगाउने र उनको विरुद्ध नारा लगाउने युवाहरूलाई यसअघि पक्रेको थियो। त्यस्तै सामाजिक सञ्जालमा ओली विरुद्ध अनफलो अभियान चलाएको भनेर अर्का एक युवा पनि हालै पक्राउ परेका थिए।
आज म खास गरी युवा पुस्तालाई सचेत गराउन चाहन्छु। तपाईहरूभित्र केही गरौँ भन्ने जुन आगो बलिरहेको छ त्यसलाई समाजमा आगो लगाउँछु भन्नेहरूबाट बचाउनुहोला। तपाईहरूमा केही गरौँ भन्ने जुन हुटुटी छ त्यसलाई समाजमा हुलमुल गराउन खोज्नेहरूबाट जोगाउनुहोला। समाजमा थिति बस्यो, समाज सभ्य भयो, अशिष्टहरूले मिच्न पाएनन् भने विकास त हामी गर्छौँ गर्छौँ, सुशासन कायम त हामी गर्छौँ गर्छौँ। तर याद गरौँ, देश भाँडियो भने अशिष्टहरूले अराजकता मचाउन अलिकति मात्र मौका पाए भने हामी पुस्तौँ पुस्ता पछि पर्नेछौँ।
ओलीले सम्बोधन गर्दै आफूले चाहेको समाज अराजक, अशिष्ट र अमर्यादितहरूको क्रीडास्थल नभएको बताउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई लक्षित गर्दै युवाहरूलाई बालेनको समर्थन नगर्न सुझाव दिएका थिए। उनको भनाइ थियो, तपाईहरूभित्र केही गरौँ भन्ने जुन आगो बलिरहेको छ त्यसलाई समाजमा आगो लगाउँछु भन्नेहरूबाट बचाउनुहोला। आफ्नो सम्बोधनमा ओलीले आफू पाको मान्छे भएको भन्दै सम्मान खोजेको संकेत गर्दै युवा वयस्कले ज्येष्ठ नागरिकहरूको सम्मान गर्नु पनि सभ्य समाजको नमुना हो भनेर बताएका थिए। अहिले आफ्नो नेतृत्वको सरकारले बालबालिकालाई सडकमा उतार्ने नभई विद्यालयमा पढाउने वातावरण निर्माण गर्ने पनि उनको दावी रहेको थियो। त्यस्तै संविधान दिवसको बेलुका राजधानीको दरबार मार्गमा आयोजित कन्सर्टमा बालेन शाहका समर्थकहरूलाई अज्ञात व्यक्तिहरूले कुटेको पनि खबर आएको छ। बालेनको पक्षमा नारा लगाएको कारणले केही युवाहरूको अर्को समूहले उनीहरूलाई कुटपिट गरेको खबर रातोपाटी अनलाइनले लेखेको छ। असोज 3 गते बिहिबार दरबार मार्गमा अपराह्न 4 बजेदेखि सुरु भएको नेसनल डे कन्सर्टको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडिदेखि नै प्रचार प्रसार गरिरहेका थिए। सो कार्यक्रममा बालेन बालेन भनेर नारा लगाइरहेका युवाहरूलाई 5 जनाको समूहमा आएका युवाहरूले कुटेर भागेको समाचारमा उल्लेख गरिएको छ। पछि प्रधानमन्त्री ओली आफ्नी पत्नी राधिका शाक्यको साथमा सो कन्सर्टमा सहभागी पनि भएका थिए। उपप्रधानमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक सहितका उच्च सरकारी अधिकारीहरू पनि सामेल भएको सो कन्सर्टमा काठमाडौँ महानगरपालिकाका मेयर बालेनको पक्षमा नारा लाग्दा तनाव भएको थियो। संविधान दिवसको अवसरमा आयोजना गरिएको कन्सर्टमा ठूलो संख्यामा युवाहरू राष्ट्रिय झण्डा बोकेर भेला भएका थिए भने कन्सर्टमा आनन्द कार्की, कुन्ती मोक्तान, देविका वन्दना, सुगम पोखरेल, दीपक लिम्बू, प्रमोद खरेल, सुबानी मोक्तान, स्वप्न सुमन लगायतका कलाकारहरूले प्रस्तुति दिएका थिए। सो कन्सर्टमा प्रधानमन्त्री केपी शर्मा ओली हातमा झण्डा फहराउँदै स्टेजमा पुगेका थिए। ओलीलाई तालीको साथ स्वागत गरेर उनको विरुद्धको आवाजलाई दबाउने प्रयत्न पनि गरिएको थियो। व्यापक सुरक्षाको साथसाथै बालेनका समर्थकहरूलाई लखेट्नको लागि एमाले आफ्नो भातृ संगठनलाई पनि परिचालन गरेको बताएको छ। कन्सर्टमा ओलीले संक्षिप्त भनाइ राख्दै शुभकामना पनि दिएका थिए।
हामीले चाहेको समाज अराजक, अशिष्ट र अमर्यादितहरूको क्रीडास्थल होइन।
पाका उमेरकाले तमेरीलाई स्नेह गर्ने, युवा वयस्कले ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने नमुना समाज हो।
यसअघि पछिल्लो पटक भोटो जात्राको बेलामा अनि त्यस्तै गौरा पर्व, इन्द्र जात्राका समारोहहरूमा पनि नेताहरू पुग्ने बित्तिकै बालेनको पक्षमा हुटिङ र नाराबाजी हुने गरेको थियो भने अहिलेको नाराबाजी पनि त्यसैको निरन्तरता जस्तो देखिन्छ। असोज 1 गते इन्द्र जात्राको अवसरमा बालेनको फोटो र नाम लेखिएको टी-सर्ट लगाएका 14 जनालाई प्रहरीले नियन्त्रणमा लिएर साँझमा मात्रै छोडेको थियो। त्यस्तै साउन 20 गते ललितपुरको जावलाखेलमा आयोजित रातो मच्छेन्द्रनाथको रथयात्राको अन्तिम दिनमा भोटो देखाउने कार्यक्रममा राष्ट्रपति र प्रधानमन्त्री पुगेको बेला उनीहरूको अगाडि युवाहरूको एक समूहले बालेन शाहको पक्षमा नारा लगाएको थियो। त्यस्तै गौरा पर्वको अवसरमा ओली र देउवाको विरोधमा नारा लगाएकै भनेर प्रहरीले 3 जना युवाहरूलाई पक्राउ गरेर धरोटीमा छोडेको थियो। यसै सन्दर्भमा रातोपाटी अनलाइनले सरकार तर्सिन बालेनको फोटो नै काफी शीर्षकमा सुदर्शन आचार्यको लेख प्रकाशित गरेको छ, जसमा सरकारको कार्यशैलीप्रति विभिन्न प्रश्नहरू गरिएका छन्। मौलिक हक अन्तर्गत संविधानको धारा 17 मा स्वतन्त्रताको हक सुनिश्चित गरिएको भन्दै सो धाराको उपधारामा कानून बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन भनेर लेखिएको छ। जबकि संविधान दिवसकै पूर्व सन्ध्यामा अर्थात् असोज 1 गते काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहका केही समर्थकलाई राजधानीको बसन्तपुर क्षेत्रबाट प्रहरीले नियन्त्रणमा लियो भनेर लेखिएको छ। केही सञ्चार माध्यमहरूले बालेनका समर्थकहरूलाई उनीहरूकै सुरक्षाका दृष्टिले बसन्तपुर क्षेत्रबाट हटाइएको बताइएको छ। तर संविधानले दिएको अधिकार प्रयोग गर्दै भेला भएका नागरिकमाथि आइपर्ने सुरक्षा खतरा निस्तेज पार्नु राज्यको दायित्व हो कि खतरा छ भनेर कसैलाई शान्तिपूर्ण भेला हुनुबाट रोक्ने भन्दै प्रश्न पनि गरिएको छ। त्यस्तै प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा बालेनको फोटो र नाम अंकित टी-सर्ट लगाएकै कारण संविधान र लोकतान्त्रिक गणतन्त्र खतरामा पर्ने हो र भन्दै प्रश्न पनि गरिएको छ। त्यस्तै संविधानको मौलिक हक अन्तर्गत धारा 17 को उपधारा 2 को खण्ड क मा विचार र अभिव्यक्तिको स्वतन्त्रता, ख मा बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता र ङ मा नेपालको कुनै पनि भागमा आवाजावत बसोबास गर्ने स्वतन्त्रता अहिले हनन भएको जिकिर पनि गरिएको छ। त्यस्तै संविधानको मौलिक हकले अभिव्यक्तिको स्वतन्त्रता बालेन समर्थकलाई छैन र भनेर पनि प्रश्न गरिएको छ भने राजाको शासनकालमा उनीहरू विरुद्ध बोल्दा जेल जानु पर्थ्यो। त्यही अवस्था अहिले पनि भोग्नुपर्ने हो भने यो संविधानलाई कसरी उन्नत मान्ने भनेर पनि प्रश्न गरिएको छ। संविधान दिवसको अवसरमा संवैधानिक अधिकार नै उल्लङ्घन गर्नुको साथसाथै सरकारले आफ्नो सम्पूर्ण बल बुता लगाएर काठमाडौँ महानगरपालिकाका एक मेयरका विरुद्ध बारम्बार अभिव्यक्ति दिनुको साथसाथै उनका समर्थकहरूलाई लखेट्ने, कुट्ने, पिट्ने आदि हुनुलाई तपाईँ के भन्नुहुन्छ? के साँच्ची नै केपी शर्मा ओली र उनको पार्टी एमाले भन्दा बालेन शाह अझ शक्तिशाली बनेकै हुन् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
विकासबाट राष्ट्र बन्छ, देश बन्छ। हाम्रो राज्य व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यो कुनै वंशको निरङ्कुश शासनको निरन्तरता होइन। जनताले आफ्नो शासक आफैले छान्ने विधिद्वारा परिचालित प्रगतिशील प्रणाली हो। अब यो पछाडि फर्किँदैन। यो अन्यायी राज्य व्यवस्था अन्त्य गरी हामी जनता आफैले सिर्जना गरेको नयाँ राजनीतिक व्यवस्था हो। यस व्यवस्थालाई बलियो बनाउनु र यसको पक्षमा उभिनु हामी सबैको परम कर्तव्य र दायित्व हो।